महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला र पुरुषबीच लैङ्गिक भेदभाव अन्त्य गर्न सरकार लागि परेको बताएका छन्। मंगलबार राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री शाहले सरकार महिला र पुरुषको बीचको खाडल पूर्णे गरी काम गरिरहेको बताएका हुन्। उनले महिला र पुरुषको बीचमा खाडल हुने अवस्था छैन। मानवाधिकार आयोग र महिला आयोगको प्रतिवेदनहरू गम्भीरतापूर्वक कार्यान्वयनका लागि सरकारको क्षमता अनुसार दात्री निकायहरूसँग समन्वय गरेर हामी आफ्नो समस्यालाई निदान गर्ने र महिलाहरूको अवसरलाई उकासेर पुरुषको बराबरीको अवस्थामा ल्याउने दायित्व हो। आजको 21औं शताब्दीको युगमा पनि महिलालाई पछाडि राखेर पुरुष अगाडि जान सक्दैन। लैङ्गिक समानताको अधिकारकै कारण युरोप र अमेरिका जस्ता विकसित राष्ट्रहरूको प्रगति भएको मन्त्री शाहको भनाइ छ। नेपालमा पुरुष मात्र काममा जाने र महिलालाई चुलो चौकोमा थुनेर राख्ने प्रवृत्ति रहेको उल्लेख गर्दै उनले जनचेतना फैलाउँदै यसको अन्त्य गर्नुपर्ने बताएका हुन्। Bureau report, GTV, Kathmandu.